हेलो हेलो, मेरो चाहिँ हेर्नु न मौरी टोकेर के हालत भइरहेछ हेर्नु है गाइजहरू, के गर्नु, मेरो त मौरी टोकेर यस्तो हालत भयो। हेलो हेलो, welcome छ हजुरहरूलाई मेरो मिनी ब्लगमा। तपाईँहरूले सोच्दै हुनुहुन्छ मिनी ब्लग आयो कि आएन भनेर भन्दै हुनुहुन्छ नि, त्यस्तो नसोच्नु। मेरो चाहिँ कामले गर्दा म धेरै बिजी छु कि अहिले भर्खरै आज मात्रै फुर्सद भएको। आज त्यो पनि दिनभरि लुगा धुने नुहाउने यताउति गर्ने, त्यो पनि आज दिन चाहिँ फेरि लुगा धुने दिनमा चाहिँ पानी परेर दिमाग खराब, फेरि एकछिन मात्रै पानी क्या, हावाहुरी मात्रै, के गर्नु जिन्दगीमा होइन। अनि यो चाहिँ अस्ति नैको भिडियो हो क्या, 4-5 दिनको अगाडिको नि भिडियो हो। बिहान बिहानै प्लास्टिक हाल्ने बेलामा दाईहरू हुनुहुन्थ्यो, दाईहरूलाई बिहानै काम अराउने अनि दिउँसो खाना बनाउने, खाना पकाइने दिने, खाजा दिने, यस्तै गरेर दिन कट्यो कि मेरो। अनि म पनि अनि यस्तो काम गर्दै बसिरहेको नि, के गर्नु। यो चाहिँ मैले युरिया मलहरू छरेको गोलभेडा रोप्नलाई। यहाँ त्यहाँ बोराको चाहिँ कुखुराको मल हो। अनि यहाँ कामले गर्दा म धेरै बिजी छु कि, कति बिजी कति बिजी भन्नै नसक्ने क्या। अब काम गरिरहेको हुन्छु अनि खेतालाहरू हुन्छ, अनि खेतालाहरूसँग खटेर हेर्नु न यहाँ मेरो त ठेलै फुटेर, यो त अहिले ठेलै नफुटेको बेलामा मेरो ठेला फुटेर यत्रो ठुलो घाउ भयो। अनि यो चाहिँ कहिले कहिलेको के 3-4 दिन अगाडि म कति भयो नि त मैले मिनी भ्लग नहालेको। अनि तपाईँहरूले चाहिँ नराम्रो नसोचिदिनु होला, म चाहिँ प्रयास गर्दैछु मिनी भ्लग हाल्नलाई होइन, तर अहिले नभ्याएको कारणले मैले हालेको छैन। I'm so sorry. यो चाहिँ अब भाटा ओसार्दै हो के के कुरा, म चाहिँ अब बहिनी हो नि त बहिनी। अनि उता ऊ पछाडि मेरो बुढो एउटा बोक्दै हुनुहुन्छ त्यहाँ, के गर्नु। अनि कामसाम सकाएर दिदी हेर्नु नि त्यहाँ मसँग हाँसेर बसिरहेको थियो भने कस्तो कमेडी लाग्यो, म नि हा हा गरेर हाँसिदिरहेको भने। अनि हेर्नु गाइजहरू, गरिब भइसी होइन, ट्र्याक्टर पनि चलाउन सिक्नुपर्छ, जे पनि यो काम भन्ने चिज जे पनि सिक्नु पर्दो रहेछ के उमेरमै। अनि यो चाहिँ गोलभेडा सोलभेडा रोपेर सकिसक्यो, हामीले हिजो पानी हालिदिएको, यो हिजोको चाहिँ भिडियो हो। अनि त्यही भएर तपाईँहरूले चाहिँ नराम्रो नसोचिदिनु होला। मिनी भ्लग हाल्न त भए, तर कहिले हाल्नुहुन्छ कहिले नहाल्नु हुँदैन भनेर नसोचिदिनु होला। म चाहिँ नभ्याएको कारणले गर्दा म हालेको छैन, त्यही भएर माफी पाऊँ भने जस्तै अब त्यही कुरा होइन। अबदेखिबाट चाहिँ रेगुलर आउँछ, रेगुलर आउँछ है। अनि पहिलाभन्दा अलि धेरै माया गरिदिनु होला। अब के भनौँ होइन तपाईँहरूलाई, अब तपाईँहरूले माया गर्दा म पनि मलाई त माया गर्ने मान्छेहरू धेरै छ, त्यही भएर त्योभन्दा राम्रो गर्न कोसिस गर्छु भन्ने त्यो सोच गर्नु पऱ्यो के। तपाईँहरूले अलि माया गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु, अरू केही पर्दैन मलाई, सेयर पनि गर्नु पर्दैन, लाइक पनि गर्नु पर्दैन रे के भन्न त नमिल्यो। यो चाहिँ खानासाना पकाएर यो सफा गरिदिएको हो, के गर्नु, खानासाना पकाउनुपर्छ, फोहोर पनि हुन्छ, बढाल्नुपर्छ होइन। अब यो चाहिँ अनि हेर्नु न, आज त यस्तो हाउडी आएको हो कि हेर्नु न, मेरो बुढो चाहिँ मलाई मौरीले टोकेर यस्तो फनी दिएछ कि हेरेको हेरै गर्छ भने लाजै लाएर बेइज्जती, मेरो त बेइज्जती, मेरो मौरीले टोकेर यत्रो भएको कि होइन, तपाईँहरूलाई म देखाउनै सकेको छैन कि पहिला। मलाई त अहिले मौरीहरूले एकचोटि टोक्दैमै कत्रो ठुलो भएको नि मेरो त। हेर्नु नि त्यहाँ ऊ हेर्नु न, मेरो त के हो के हो, अनुहारै यत्रो सुनेर आज त अलिक कम भएको हो, हिजो त यत्रो थियो भने तपाईँलाई देखायो भने कमै हाँस्थ्यो होला कि हाँस्थ्यो होला तपाईँहरू। के गर्नु, आज हेर्नु यस्तो हाउरी आएर बाफ्रे, म त भाग्दै भाग्दै माथि घर ढोका बन्द गर्न गएको के, अब हावाले त कस्तो त्यो ढोकै खोल्दैछ भने। अनि म चाहिँ हेर्नु नि त्यहाँ हावाहुरी आएको थियो, म चाहिँ दकुर्दै हिँड्दै दकुर्दै हिँड्दै गर्दै आएको भने हेर्नु फेरि कस्तो ऊ छ, तर हावाहुरी पनि कस्तो चलेको के, पानी धेरै नआएको, हावा मात्रै धेरै आएको के। यो सबै उडौलै जस्तो हावा आएको थियो भने आज त बाफ्रे। मेरो अनुहार चाहिँ हेर्नु नि त्यहाँ मौरीले टोकेर कस्तो फनी देखेको छ है, कस्तो लाग्यो होला तपाईँहरूलाई। म त लाजै लाएर त्यही भएर नि मैले भिडियो सिडियो नबनाएको। हेर्नु न, मलाई मौरी टोकेर यत्रो ठुलो सुनेको कि के गर्नु गाइजहरू। आजलाई यति, बाई बाई, भोलि आउँछ, बाई मिनी ब्लग।